दिउँसो चाहिँ लास्टै गर्मी गर्मी लाग्ने छ, साँझ बिहान त भस्मै घाम हुने रहेछ साथी हो। साँझ बिहान त भस्मै घाम हुने रहेछ साथी हो।
नहीं, पहले क्या बोला? चल चल चलो।
अब बुढेसकालमा इन्डिया नै काम गर्नुपर्छ होइन, गाह्रो छ नि। हामी छोराहरूले प्रगति गर्न सकेनौँ अनि गाह्रो छ साथीहरू। म पनि यतै आएको छु अब केही समयलाई। अनि कति त हुन्छ आमा काम गर्ने?
धौ हुन्छ। स्याउ खानेवाला त मजा हुन्छ नि, यो काम गर्ने धौ हुने रहेछ।
ए, गाली त गर्दैन साहुले?
नाइ, गाली त गर्दैन।
ए।
यस्तो गऱ्यो भने आफ्नै स्वरले गऱ्यो भने।
ठिक छ, ठिक छ। दिहाडी कति? 475 अरे?
475 महिलालाई, 500 रुपियाँ पुरुषलाई दिएको छ।
हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my another vlog video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। सबैजनालाई धेरै धेरै माया र मिठो सम्झना। यति बेला म परदेशमा छु है, इन्डियाको हिमाचल प्रदेशमा छु। म चाहिँ आज मेरो आमा बुवा र सासू ससुरा भएको ठाउँतिर आएको छु। आजको बसाइ यतै हुन्छ होला है। आजको भिडियो कस्तो लाग्छ साथीहरू, हेर्दै गर्नुहोला, प्रतिक्रिया दिनुहोला, माया सपोर्ट र साथ जनाइदिनु होला है त साथीहरू। ल है साथीहरू, स्याउ चाहिँ यस्तो फुलेको छ यहाँ होइन। यो बगैँचामा सेतो फुल भएर अलिक त्यति धेरै देखिँदैन। यस्तो अमेजिङ फुलेको छ। अब फल्न आउँछ होला केही समयपछि। यस्तो राम्रो फुलेको छ क्या, सेतो फुल छ, त्यति धेरै देखिँदैन है। रातो चाहिँ कोपिला हो। यही हो हाम्रो आमा बुवाहरूले काम गर्ने बगैँचा होइन। अनि म चाहिँ आज दिनभरि यतै हुन्छु, बस्छु आज। अनि यस्तो फ्रीमा। अनि आमाहरूले यहाँ खन्नुहुन्छ, अनि बुवाहरूले चाहिँ सप्लाई गर्नुहुन्छ माथि। यता हेर्नु त आमा, काम गर्दा त्यो गाह्रो हुन्छ कि हुन्न?
धौ हुन्छ, धौ इन्डिया काम त भइगयो।
ए।
यसै छ साले जिन्दगी इन्डिया काम बद्याला खोज्ने भयो।
अब बुढेसकालमा इन्डिया नै काम गर्नुपर्छ होइन, गाह्रो छ नि। हामी छोराहरूले प्रगति गर्न सकेनौँ अनि गाह्रो छ साथीहरू। म पनि यतै आएको छु अब केही समयलाई। अनि कति त हुन्छ आमा काम गर्ने?
धौ हुन्छ। स्याउ खानेवाला त मजा हुन्छ नि, यो काम गर्ने धौ हुने रहेछ।
ए, गाली त गर्दैन साहुले?
नाइ, गाली त गर्दैन।
ए।
यस्तो गऱ्यो भने आफ्नै स्वरले गऱ्यो भने।
ठिक छ, ठिक छ। दिहाडी कति? 475 अरे?
475 महिलालाई, 500 रुपियाँ पुरुषलाई दिएको छ।
475 हो साथीहरू, के गर्ने, नेपालमा रोजगार छैन होइन। अब गरिबी छल्नको लागि भए पनि अब अर्काको देशमा आएर काम गर्नुपर्छ। अनि अब आमा बुवा पनि केही समय यतै बस्नुहुन्छ होला। दसैँ तिहारमा चाहिँ हामी घर जान्छौँ होला होइन। अनि सासु आमा पनि माथि हुनुहुन्छ अर्को बगैँचामा।
सासु आमालाई पनि गराइदेऊ।
यता आमा एक्लै हुनुहुन्छ। यसरी खन्नुपर्छ। अनि दिनभरि के यसरी खनेको चाहिँ आमाको चाहिँ 450 रुपियाँ है, 75 आइसी हुन्छ होइन। अब के गर्ने, नेपालमा कमाइ त हुन्छ, अब रेगुलर हुँदैन यस्तो कामहरू होइन। त्यही भएर इन्डिया आएर गर्नुपर्छ, के गर्ने होइन। अब एकछिनमा पनि आमालाई सघाउँछु त्यत्तिकै बसेको बेला भनेर हो। अनि मैले त 2 वर्ष अगाडि यस्तै काम गरेँ, तर यो साल चाहिँ नगर्ने, अरू गर्ने भन्ने हो। यो साह्रो हुन्छ साथीहरू, आजभोलि त पानी आएर अलि यो गिल्लो भएर डल्ला उठ्छन्। यो झार फाल्ने त होला नि बाहिर।
बाहिर फाल्ने।
मौसम पनि एकदमै चिसो छ।
कस्तो हरियाली देखिया।
जानिन्छ त्यो डल्लै सिधै फाल्ने।
लक्ट्याउनु पर्छ। त्यहाँ हान्ने बिर्नु। त्यहाँ सबराइ गर्छ त, सफाइ गर्छ भिर्ता।
आजभोलि त अलिक औलो हुन्छ, पछि मल हाल्ने चाहिँ गाह्रो हुन्छ साथीहरू, एकदम साह्रो हुन्छ यता, त्यति बेला हालत खराब हुन्छ।
ए, भिडियो गराउनु त भयो इन्डिया होइन।
गाली चाहिँ गर्दैन, यहाँ चाहिँ मान्छेहरू अलिअलि काम गर्नुपर्छ, यिनीहरूको मन जित्नुपर्छ, एकदमै सजिलो हुन्छ। तर रेगुलर गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ आफूलाई होइन। राइट। यो तौलिया चाहिँ खनिसक्यो है बल्ल तल्ल 15 मिनटमा। दिउँसो चाहिँ लास्टै गर्मी गर्मी लाग्ने छ, साँझ बिहान त भस्मै घाम हुने रहेछ साथी हो।
अहिले त घाम छ बस्ने है, साँझ र बिहान बस्ने चिसो हुन रह्यो, दिउँसो चाहिँ अलिक घामै हुन रह्यो, चर्को घाम लागेको छ अहिले त है। मैले केही योभन्दा लगभग 2 वर्ष अगाडि काम गरेको गार्डन चाहिँ यो हो। यो गार्डनको भिडियोहरू तपाईँहरूले हेर्नुभयो होला होइन, यदि हेर्नु भएको छैन भने आई आइकनमा भिडियो आएको छ, हेर्न सक्नुहुन्छ। अमेजिङ फलेको हुन्छ एप्पल पछि चाहिँ है। अनि यो गार्डनमा चाहिँ अहिले मेरो सासु आमा र ससुरा बुवा हुनुहुन्छ। एप्पलहरू पुरै फुलेर सेताम्य भएका छन् होइन। एकदमै बबाल फलेको हुन्छ, अमेजिङ फलेको हुन्छ। अनि बिस्तारै बिस्तारै नेपालीहरू आउने क्रम छ होइन। अब यतातिर टन्नै भरिन्छन् सबै नेपाली। अब के गर्ने, स्वदेशमा सम्भावना छैन होइन। परदेश आएर 6 महिना काम गरेर 6 महिना खानुपर्छ नेपाल गएर है। यस्तो दामी फलेको हुन्छ। यसपालिको एप्पल सिजनमा चाहिँ म हुँदिनँ होला सायद, किनकि म अरू लेबर काम गर्न जान लागेको होइन। तर एप्पल सिजनमा भए भए यस्तो राम्रो भिडियोहरू बनाउँथेँ म होइन। यस्तो अमेजिङ छ है एप्पलहरू। यहाँको ओनरहरूले भन्छ क्या, यहाँको मालिकहरूले के भन्छ, नेपालमा एप्पल सिजनका एप्पल खेतीका बहुत सम्भावना है भन्छ। तर के गर्ने, नेपालमा छन् त छ धेरै ठाउँहरू, जुम्ला हुम्ला होइन, मनाङ मुस्ताङतिर। अब सम्भावना मात्रै भएर पनि भएन होइन, सरकारले अलिकति यसलाई निर्यात गर्ने वातावरण पनि मिलाइदिनु पर्यो होइन। अनि यस्तो गार्डनहरू नेपालमा पनि थुप्रै छ, हजुरहरूले हेर्नुभयो होला कहीँ कतै भिडियोहरू होइन। तर गत साल चाहिँ, योभन्दा गत साल त हो नि होइन, ज्ञानेन्द्र साईज्यूले चाहिँ जुम्लामा लगभग 65 करोडको स्याउ निर्यात गर्नुभयो भन्ने चाहिँ न्युज आइरहेको थियो होइन। त्यस्तै जस्तो जुम्ला हुम्ला होइन, अनि डोल्पा मनाङ मुस्ताङका स्याउहरूले अन्तर्राष्ट्रिय मार्केट पायो भने त होइन एकदमै राम्रो हुन्थ्यो नि त नेपालमा होइन। अब के गर्ने, त्यस्तो वातावरण चाहिँ छैन। अब बन्दै गरेको नयाँ सरकार, बनिसकेको नयाँ सरकार, बालेन सरकारले अब गर्यो भने नेपालमै केही गर्ने थुप्रै सपना बोकेका नेपालीहरूलाई चाहिँ सहज हुनसक्छ होइन। यसरी गार्डनमा चाहिँ यो मौरी राख्ने सिस्टम हुन्छ सिजनमा होइन। अनि तर यो चिसोले किन मरेछ लास्टै मौरीहरू है, मरेछ मौरीहरू। यहाँ चाहिँ यो कलमी गरेर रहेछ भर्खरै है, यस्तो गरी गर्नुपर्छ कलम चाहिँ है, कस्तो राम्रो तरिकाले क्या, यहाँबाट माथिसम्म। अनि यो लोपै नमानेर कटिङ सटिङ गरेर सब फ्याँकिदिनुपर्छ अरे क्या, यो सब यस्तो राम्रो छ नि त, नत्र होइन यसलाई फ्याँकिदिनुपर्छ अरे, बल्ल चाहिँ हुन्छ अरे। अनि यस्तो राम्रो फुलहरू, यो सेतो फुल चाहिँ अलि भिडियोहरूमा राम्रो देखिँदो रहेछ क्या है, सेतो फुलहरू। यो रातो चाहिँ कोपिला हो, अनि यसमा भमराहरू घुमिराखेको हुन्छ। अनि यो चाहिँ छ नि, यो सब फ्यालिदिनुपर्छ अरे, यो तान्न तुन्न पारेर यसलाई चाहिँ कटिङ गर्नुपर्छ अरे होइन, यसलाई पनि फ्यालिदिनुपर्छ अरे। यो गार्डन छ, यो जुन ससाना यो रुखहरू छन्, यो रुखले चाहिँ झन्डै यो तपाईँको यत्रो छ यो रुख, तल पेर यत्रो छ होइन फेद। यो रुखले चाहिँ तपाईँहरूलाई झन्डै लगभग 15-20 हजारको दिन्छ क्या यसले चाहिँ आम्दानी, यसले यो टक्क फल्यो भने क्या होइन, यस्तो बवाल दिन्छ नि। ऊ यहाँनिर रहेछ, म तपाईँहरूलाई देखाउँछु है। यो रुख छ नि जुन, यस्तो राम्रो रुख छ यो रुख भनेको तपाईँहरू राम्रो यो सबै फल्यो भने लगभग 15 देखि 20 हजारसम्म मजाले है, मजाले इन्कम हुन्छ यति सानो रुखबाट। भनेपछि ठुलो रुखबाट कति इन्कम हुन्छ होला है, यस्तो राम्रो इन्कम हुन्छ है यो एप्पलबाट यहाँको। नेपालमा पनि यसलाई चाहिँ अलिकति प्राथमिकता दिन सकियो भने धेरै राम्रो हुन्थ्यो होइन। अब के गर्ने, त्यस्तो छैन। अबको नयाँ सरकारले हेरौँ के गर्छ, नत्र त यो एप्पल नेपालमा पनि टन्न लगाएर एप्पल खेती गर्न सकियो भने होइन, अनि त्यसलाई चाहिँ राम्रो तरिकाले बजारीकरण गर्न सकियो भने नेपालमै थुप्रै रोजगारीहरू सिर्जना हुन्थ्यो होला है। त्यस्तो छैन, देश लुट्नेहरूले सारा सकिसके होइन, खालि इन्डियाको यहाँबाट पनि यही भुइँमा झरेको स्याउ जान्छ पछि, राम्रो स्याउ त यत्रै पनि जान्न है। अनि त्यही भुइँमा झरेको स्याउ नेपालमा महँगै महँगो खाने हामी नेपाली। अनि अब नेपालीमै रोजगारी छ गरेपछि किन हुन्न भन्ने कुरा छ एउटा कुरा होइन। अब छन त अब जस्तै ओनरहरूले जस्तै मानौँ यो एप्पलहरू लगाए होइन, हामी काम गर्नेले काम गऱ्यौँ भने अब त्यो एप्पलले बजारहरू पाएन भने त अब उसले पनि त अब कसरी अब लेबरहरूलाई काम गरेको पैसा दिन सक्छ त होइन र। अब त्यस्तो यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ जति सक्दो यो भुइँमा झरेको पनि सब बजारमा जान्छ, कुहिएको बाहेक अरू सब बजारमा जान्छ। त्यस्तो छ यहाँ इन्डियाको बजारीकरण है। म चाहिँ आन्नी हो खासमा जाने भनेको। अब यहाँ फेरि आज विश्राम गर्नुहोस् भन्नुभयो ससुराले, सासूले पनि, अनि बुवाले पनि आज विश्राम गरेर जा भनेर भनिसकेपछि बुवा मम्मीले ठिकै छ त आज म यसो गार्डनहरूमा भिडियो बनाउँछु, घुम्छु पहिला काम गरेको गार्डनहरूमा भने। पुरै गार्डन चाहिँ परिक्रमा गरिसकेँ। सासु ससुरालाई चाहिँ भिडियोमा देखाउन सकिएन, उहाँहरू चाहिँ तल जानुभएको छ अर्को यहाँबाट लगभग झन्डै 15 मिनट तल काम गर्न अर्को गार्डनमा, त्यो भएर चाहिँ देखाउन सकिनँ। मम्मी बुवाहरूले चाहिँ मुनि काम गर्नुहुन्छ अहिले। यो बाहिर देख्नुभएको ब्याकग्राउन्ड छ नि, यस्तो अमेजिङ छ नि है। त्यो ठाउँ पनि बवालै छ हेर्नु त। ओहो, आजभोलिको सिनभन्दा तपाईँको हेर्नलाई चाहिँ आजभोलिको सिन राम्रो होइन। यो सेतो जाली लागेको कारणले गर्दाखेरि आजभोलिको सिन बवाल आउँछ हेर्नलाई। र पछि गार्डनहरूको सिन हेर्नलाई, भ्यू हेर्नलाई, गार्डनहरूको रमाइलो लिनलाई चाहिँ पछि फेरि एप्पल फलिसकेपछि लगभग साउन भदौतिर होइन। यस्तो के आम्मामा, मलाई त यहाँ बगैँचामा जान मनै लाग्दैन थियो, बगैँचा आइसकेपछि रुममा जान मन लाग्दैन थियो होइन, एप्पलहरू टन्नै खाइन्थ्यो। तर त्यति बेला फोन चाहिँ अलि राम्रो थिएन, लो क्वालिटीको फोन थियो। त्यो भिडियोहरू पनि धेरै चलेन मैले बनाएको होइन। अहिले चाहिँ अलि फोन चाहिँ राम्रो लिएर आएको छु। अब अहिले फेरि एप्पल गार्डनमा सायद म काम गर्ने सम्भावना छैन है। अब जे हुन्छ तलैतिर भ्लगहरू आउँछ, सबैजनाले माया गरिदिनु होला है। यो एरिया त यस्तो बवाल छ कि हिमाचल यस्तो विकसित भइसकेको छ हेर्नु त। यो माथि डाँडामा के यति लेकमा है, हेर्नुहोस् त एप्पलहरू कस्तो गरी लगाएको छ क्या त्यहाँनिर। आमामामा, यो पुरै सेतो गरी एप्पल लगाएको, अझै कुनैमा हालेको छैन है। यत्रो हाइटमा मजाले खेती गरेर प्रत्येक घर घरमा नेपालीहरू हुन्छ फेरि त्यहाँ, सब नेपालीहरू राखे मजाले काम गराउने। नेपालीहरू बेरोजगार, अब यहीँ आएर जीविकोपार्जन गर्नुपर्छ। धेरैजनाले आफ्नो जीवनलाई फरक तरिकाले पनि व्यवस्थित गरिसक्नु भएको छ यहीँ हिमाचल आएर। र धेरैजना नेपालीको भविष्य पनि यही ठाउँले बिगारेको छ है। किनकि अब कसै खाएर होइन, अब पिएर त्यस्तरी सक्नुहुन्छ पैसा। यस्तो राम्रो ठाउँ छ यी। यता माथि चाहिँ यो सेतो चाहिँ त्यहाँ माथि हिउँ बाँकी नै छ, त्यहाँ माथि पहाडको खोज्ने। र यहाँनिरको यो ठुलो भवन चाहिँ यो स्टोर रुम हो भन्ने चाहिँ, स्टोर भवन हो भन्ने सुनेको छु है। भोलि चाहिँ म त्यहाँ त्यो बजार हुँदै यतापट्टि छिर्नुपर्छ अरे है साथीहरू। आम्मामा, यो त कस्तो राम्रो फुलेको रहेछ यार। भमराहरू पनि कति धेरै आएको, आवाजहरू सुनिरहेछ, बुनबुनाइरहेछ। हेर्नुहोस् त, अरे बाबरे, कस्तो राम्रो फुलेको छ है। रातो फुल हुने भए बवालै हुन्थ्यो कि, यसको राम्रो देखिन्थ्यो। फेरि पुरै सेताम्मे भमराहरू टन्नकै छ यहाँ। यहाँ चाहिँ साग टिप्न आएको हामी। यो साग चाहिँ भेटिँदै भेटिँदैन यार, कता सानो लुकेर बसेको रहेछ है। एकदम यो छाक पुर्याउन एकदम गाह्रो भयो, लगभग झन्डै 1 घन्टा भइसक्यो। मैले यति टिपेको छु, त्यहाँ तल बाबुले अलिकति टिप्यो होला। कति टिपेको सन्देश, खै देखाउ त। ल त्यहाँ पनि एक मिनट टिपेको छन्। यहाँ छोटावाला डन, डन हो हेर्न तुम, खतरावाला डन हौ। अच्छा इधर देखो, एक बात बोल देना मेरा सब्सक्राइब के लिए। नेपाल का छोटावाला डन है। अब अलिकति टिपौँ, अब यत्तिकै। अब यहाँ लगभग झन्डै 1 घन्टा भयो आएको, खोज्नु पर्दो रहेछ। साग चाहिँ बबाल मिठो हुने रहेछ यो। यो माथि अलि हिमाली भेगतिर पाइने साग हो होइन। एकदम छोटो लुकेर बसेको हुने रहेछ क्या, यो सिजन नभएर पनि होला होइन।
टिप्नु भएको रहेछ, यहाँ खानु हुँदो रहेछ। बल्ल बल्ल यति यति टिपेको छु, अब टिप्छु म। यार्सागुम्बा एकदमै यार्सागुम्बा खोज्नुभन्दा पनि एकदम बढी यस्तो छ यार, यस्तो टिप्नुपर्छ क्या, एकदम यार्सागुम्बा खोजे जस्तै। यो चाहिँ हो कि यो एकदम सानो भर्खर पलाउँदै रहेछ क्या यो। ल यो चाहिँ अलिक ठुलो रहेछ, भर्खर पलाउँदै रहेछ भनौँ न। यो हात चाहिँ फेरि पुरा यो उ भएको छ कालो कालो खोजेर। म चाहिँ लागिसकेँ है अब गन्तव्यतिर। अब भोलिदेखि सिमेन्ट र बाल्ला माटो बोक्ने होला है। अनि अब यहाँ आमा बुवा सासु ससुरालाई भेटेर माथिसम्म हिँड्नुपर्छ गाडी भेटाउनलाई। अनि भोलि चाहिँ काममा लाग्ने होला साथीहरू। गाह्रो छ नि है, स्ट्रगल जीवनशैली, नेपालको बढ्दो बेरोजगारी, नगरी नहुने है। अलिकति उकालो हिँड्नुपर्छ, त्यही हो साथीहरू। अब यहाँको भिडियो मैले यतिमै इन्ड गरेँ, अबको उताको भिडियोमा भेटौँला है त साथीहरू।